ल गुड मर्निङ सबैलाई। आज हामी नयाँ पार्ट लिएर आएको छौँ, पार्ट 3 लिएर आएको छौँ। यसमा हामीले 2069 को अलिकति हल्का एनालाइटिकल र 81, 80 र 82 सेम क्वेसन लगभग लगभग सेम हुन् र यसमा थोरै फरक चेन्ज आएको छ है। केही चेन्ज छ भन्नुहुन्छ भने अलिक लामो छ प्रोसेस है, हामीले गर्नुपर्ने प्रोसेस अलिकति झन्झटिलो भएको कारणले गर्दा हामीले यो थाहा पाउनु पर्नेछ हजुरले। सबैभन्दा पहिले हामीले यहाँ क्वेसन यहाँ क्लियर छ, क्वेसन यहाँ लेखाएको छ हामीले। अब क्वेसन नम्बर 1 मा हामीले के भनेको छ भने एमाउन्ट अफ सेल्स निकाल भनेको छ है। अब सेल्स निकाल भनेको छ, सेल्स हामीले निकाल्यौँ। सेल्स निकाल्ने कसरी भन्नुहुन्छ भने धेरै सजिलो छ, हामीले योभन्दा अगाडि पार्टमा गरिसकेका छौँ। अपरेटिङ प्रोफिट दिएको छ, अपरेटिङ प्रोफिट हामीलाई 60,000 दिएछ। त्यो अपरेटिङ प्रोफिट कसको भन्छ, सेल्सको 15% हो भन्छ है। सेल्सको 15% हो भने हामीलाई थाहा छ कि operating profit is equal to 15% of sales हो है। 15% अफ सेल्स हो भने अपरेटिङ प्रोफिट 60,000 छ, 0.15 सेल्स आयो, सेल्स is equal डिभाइडमा गर्दाखेरि कति आयो त 4 लाख हाम्रो के आयो त सेल्स अमाउन्ट आयो। यसरी हामीले सेल्स निकाल्ने धेरै धेरै इम्पोर्टेन्ट, धेरै पटक रिपिट भएको छ है। ल एकको पार्ट सिद्धियो। अब बी पार्टमा हामीलाई के भनेको छ, बी नम्बर रिक्वायरमेन्टमा के भनेको छ भने है एन्डिङ इन्भेन्ट्री, एन्डिङ इन्भेन्ट्री भनेको छ। ल अब एन्डिङ इन्भेन्ट्री निकाल्नका लागि कहाँबाट निकाल्ने भन्नुहुन्छ भने ल एन्डिङ इन्भेन्ट्रीको त फर्मुला त छैन यसको, एन्डिङ भनेको क्लोजिङ स्टक हो, छैन, कहाँबाट निकाल्ने अलि समस्या आयो हेर्नुहोस्। अब यसको लागि हामीलाई आवश्यक पर्यो कि दुईवटा तरिकाबाट हामीले गर्न सक्छौँ यसलाई है। एउटा तरिका त हामीले केबाट गर्न सक्छौँ भने योबाट गर्न सक्छौँ। हेर्नुहोस् एन्डिङ इन्भेन्ट्री भनेको छ, योबाट आउँछ इन्भेन्ट्री। पहिले इन्भेन्ट्री टर्नओभरको फर्मुला थाहा हुनु पर्यो। इन्भेन्ट्री टर्नओभर निकाल्ने फर्मुला है, टर्नओभर निकाल्ने फर्मुला, टर्नओभर रेसियो निकाल्ने फर्मुला के हो भने COGS divided by average inventory हो है। एभरेज इन्भेन्ट्री, एभरेज इन्भेन्ट्री हो। ठुलो साइजमा सानो बनाउन खोजेको हो। ओके, पज गर त। ल अब हामीले इन्भेन्ट्री टर्नओभर भनेको इन्भेन्ट्री टर्नओभर है, टर्नओभर रेसियो निकाल्ने फर्मुला, रेसियो निकाल्ने formula cost of goods sold divide by average inventory, ध्यान दिने है। ल टर्नओभर भनेदेखि सेल्स माथि हो, तर प्रायोरिटी गोज टु हामीले के गर्ने भन्नुहुन्छ भने सेल्सलाई प्रायोरिटी नदिएर कस्ट अफ गुड्स सोल्डलाई प्रायोरिटी दिने है। जे छ तल राख्ने, हामीले इन्भेन्ट्री एभरेज इन्भेन्ट्री हामी तल राख्छौँ। ल अब हेर्नुहोस् यो दिएको छ हामीलाई इन्भेन्ट्री टर्नओभर दिएको छ हामीलाई 8 टाइम्स दिएको छ, 8 टाइम्स दिएको छ, 8 टाइम राख्छौँ। कस्ट अफ गुड्स सोल्ड भनेको के छ भने हामीले भनेको छ 80% अफ सेल्स है, 80% अफ सेल्स हामीलाई 80% दिएको छ। सेल्सको 80% कस्ट अफ गुड्स सोल्ड हो भने 20% के हो त प्रोफिट हो भनेर यसरी बुझ्नुपर्ने हुन्थ्यो। तर अहिले हामीलाई के दिएको छ भने यहाँ 80% अफ सेल्स भनेको कति हो, 4 लाख हो। 4 लाखको हामीलाई के भन्छ 80% भन्दैछ है। 80% भनेको 80% divided by average inventory, average inventory. ल अब हेर, अब यसलाई क्रस टाइम मल्टिपल गर्दाखेरि हाम्रो के बन्छ भन्नुहुन्छ भने यता हेर्नु होला। अब यो गर्दाखेरि 8 चौको 32, 3,20,000 आयो, डिभाइडेड बाई 8 गऱ्यो भने हाम्रो के आयो त? एभरेज इन्भेन्ट्री आयो। एभरेज इन्भेन्ट्री आउँछ। एभरेज इन्भेन्ट्री भनेको कति हो भने 8 चौको 32 भनेपछि 40,000 आयो हाम्रो, 40,000 हाम्रो के आयो त? एभरेज इन्भेन्ट्री आयो। बीको आन्सर आएको होइन है, अझै बाँकी छ। हामीले निकाल एभरेज इन्भेन्ट्री निकाल भनेको होइन, हामीलाई के निकाल भनेको क्लोजिङ स्टक हो। अब हामी क्लोजिङ स्टक निकाल्छौँ, हेर्नुहोस् यो कन्टिन्यू हो। ल अगेन अब एभरेज इन्भेन्ट्रीको फर्मुला भनेको के हो भन्नुहुन्छ भने एभरेज इन्भेन्ट्री निकाल्ने फर्मुला हामीलाई थाहा छ कि OC divided by 2। ओ भनेको ओपनिङ इन्भेन्ट्री, सी भनेको closing inventory divide by 2 हो। अब हामीसँग यो दिएछ 40,000, ओपनिङ इन्भेन्ट्री भनेको बिगिनिङ इन्भेन्ट्री हामीले टपमा दिएको छ, यहाँ 60,000 दिएको छ, 60,000 दिएको छ है, 60,000 दिएको छ, plus closing inventory divide by 2, यो गर्दाखेरि 20,000 आइहाल्यो। हेर्नुहोस् यो 80,000 आयो, 80,000 minus 60,000 is equal to C. ल सी is equal to कति आयो त? क्लोजिङ स्टक 20,000 हाम्रो आन्सर आयो। यसरी गर्ने है बी नम्बरको आन्सर। यो पनि कम्प्लिट भयो, अलि माथि गरेँ मैले है। ल अब सी नम्बरमा हामीलाई के भनेको छ? करेन्ट रेसियो निकाल भनेको छ। करेन्ट रेसियो निकाल्ने formula current assets divide by current liability, CA divide by CL. ल अब सीएल त हामीसँग अलरेडी दिएको छ, 1 लाख दिएको छ है, 1 लाख दियो। अब करेन्ट एसेट हामीसँग छैन, ध्यान दिनु होला। ल अब करेन्ट एसेट्स निकाल्ने फर्मुला के हो हेर, quick assets plus closing inventory, closing stock है, इन्भेन्ट्री भनेको स्टक, सर्टकटमा लेखिदिएछु, बुझ्नु होला हजुरले। क्विक एसेट्स हामीसँग छ यहाँ, क्विक एसेट 1,80,000 दिएको छ। क्लोजिङ स्टक भर्खर हामीले निकालेको 20,000 आयो, 20,000 डिभाइडेड बाई 1 लाख, यो गर्नु भने कति हो? 2:1, 2 टाइम्स आयो, 2:1 हाम्रो के आयो त? आन्सर आयो। अब लाग्ला हजुरलाई यो समस्या सल्भ गर्न लाग्यो भने ए कसरी आयो सर, यो करेन्ट एसेट कसरी आयो भन्नुहुन्छ भने ल एकछिन हेर्नुहोस् यहाँ, हजुरलाई म क्लियर गर्न चाहन्छु। पहिले क्विक एसेट्स निकाल्ने फर्मुला के हो यो चिन्नु पर्यो हामीले। क्विक एसेट्स निकाल्ने फर्मुला के हो भन्नुहुन्छ भने CA minus prepaid expenses minus closing stock हो नि त, क्लोजिङ इन्भेन्ट्री हो। इन्भेन्ट्री भनेर स्टक भनेको एउटै हो। ल हेर्नुहोस् त, यो दिएको यसलाई सल्भ गर्दाखेरि आइहाल्छ। यो 1,80,000 छ, हामीलाई चाहियो सीए चाहियो, यो छैन जिरो मान्ने, माइनस क्लोजिङ स्टक कति हो 20,000। यसलाई यता ल्यायो भने त, यो यता ल्यायो भने प्लस भइहाल्छ, सीए इक्वल टु कति आयो त हाम्रो 2 लाख आयो नि त। हो यसरी हामीले गरेको हो भने बुझ्नु पर्यो है त। यो सी पनि क्लियर भयो। ल मैले यता साइडको मेटाएँ।
ल नेक्स्ट डी नम्बर। अब डी नम्बरमा debtors to total capital ratio भनेको छ। ल डेप्ट टु क्यापिटल इम्प्लोय अथवा क्यापिटल रेसियो भन्नु र टोटल क्यापिटल भनेको एउटै हो। डेप्ट टु क्यापिटल इम्प्लोय अथवा टोटल क्यापिटल भनेको के हो भन्नुहुन्छ भने भाइ बहिनीहरू, यो डेप्ट टु क्यापिटल इम्प्लोय अथवा टोटल क्यापिटल भनेको के हो भन्नुहुन्छ भने क्लियर हुनु पर्यो कि हजुरले सबैभन्दा पहिले यो डेप्ट भनेको पनि माथि डेप्ट माथि राख्नु पर्यो र टोटल क्यापिटल इम्प्लोय अथवा क्यापिटल इम्प्लोय भनेर तल राख्नु पर्यो। यो टु आएको छ, त्यसै टू भन्दा अगाडिकोलाई माथि राख्ने, टू भन्दा पछि आएकोलाई तल राख्ने। अब ध्यान अलिक गाह्रो टाइपको है, यसमा अलिक गाह्रो छ, ध्यान दिएर बुझ्नु होला हजुरले। अब डेट भनेको लङ टर्म डेट भनेको बन्ड, डिभेन्चर, मोर्गेज हामीसँग अलरेडी 1,50,000 दिएको छ, यहाँ 1,50,000 दिएको समस्या भएन। एसएचईमा समस्या, एसएचई चाहियो हामीलाई। टोटल क्यापिटल भनेको त हामीलाई के हो, एलटिडी प्लस एसएचई हो है, एलटिडी प्लस एसएचई हो। टोटल क्यापिटल भनेको डेप्ट र इक्विटीलाई हामी के भन्छौँ, टोटल क्यापिटल भन्छौँ। त्यो भएको कारणले गर्दा हामीले के गर्छौँ भने एसएचई चाहियो। एसएचई कसरी निकाल्नुहुन्छ भने यी हेर्नुहोस्, share capital plus share premium plus retain earning plus तपाईँको general reserve less preliminary expenses घटाउनु भयो भने के आउँछ भने एसएचई आउँछ। एसएचई हाम्रो कति आएको छ, हाम्रो आयो 1,80,000 आयो। यहाँ दिएको छ हजुरलाई हामीलाई इक्विटी सेयर क्यापिटल दिएको छ 2 लाख। त्यसपछि तपाईँको त्यसपछि हामीलाई जनरल रिजर्भ दिएको छ है, जनरल रिजर्भ पनि दिएको छ क्वेसनमा, जनरल रिजर्भ दिएको छ हामीसँग तपाईँको 1 लाख आयो। यो दुईटा जोड्नु भयो भने कति आयो त 3 लाख आयो। Less preliminary expenses, preliminary expenses हामीसँग यहाँ दिएको छ 20,000 दिएको छ, त्यो घटाउनु भयो भने कति आयो 2 लाख 80 हाम्रो के आयो त 2,80,000 के आयो त एसएचई आयो है। अब एसएचई आइसकेपछि टोटल क्यापिटल भनेको long term debt plus SHE भनिसक्यो भर्खर, त्यसैले यो र हामीले यहाँ लङ टर्म डेट हामीले 1 लाख जोड्नु भयो भने कति आयो त हाम्रो 3 लाख 4 लाख 4,30,000 आयो है। टोटल क्यापिटल 4,30,000 आयो। ल हामीलाई एलटिडी लङ टर्म डेट 1,50,000 छ भने यो गऱ्यो भने कति आयो त हाम्रो, यो सल्भ गऱ्यो भने हाम्रो आन्सर कति आयो 34.88% हाम्रो के आयो त आन्सर आयो है।
ल त्यस्तै गरी अब हामीलाई अर्को के भनेको छ रिक्वायरमेन्टमा, हामीलाई भने रिक्वायरमेन्टमा अर्को के कुरा भनेको छ भन्नुहुन्छ भने हजुरलाई नम्बर एफमा हामीले के भनेको छ, रिटर्न अन इक्विटी भनेको छ, यसलाई आरओई भन्छौँ। यसको फर्मुला के हो भन्नुहुन्छ भने रिटर्न आयो भने नेट प्रोफिटलाई माथि राख्ने, इक्विटी छ अथवा इक्विटी छ भने इक्विटीलाई के राख्ने, तल राख्ने। इक्विटी भनेको एसएससी हो। अब नेट प्रोफिट हामीलाई दिएको छैन, कसरी निकाल्ने समस्या आयो। धेरै सजिलो, यहाँ हेर्नुहोस् मजाले सक्नुहुन्छ। हामी योभन्दा पहिले पार्टमा हामीले गरिसकेका छौँ। अपरेटिङ प्रोफिट भनेको इबिआइटी हो भने हामीलाई यहाँ त्यो अपरेटिङ प्रोफिट दिएको छ, यहाँनिर हामीलाई दिएको थियो 60,000 दिएको छ, हेर्नुहोस् 60,000 दिएको छ भने त्योबाट हामीले इन्ट्रेस्ट घटायो भने इबिटी आउँछ। इन्ट्रेस्ट हामीसँग छैन, इबिटी कति आयो, 60,000 आयो। त्योबाट त्यसको 15% हामीलाई ट्याक्स भनेको छ, हेर्नुहोस् त, सरी 25% ट्याक्स भनेको छ। इन्कम ट्याक्स हामीसँग कति छ, इन्कम ट्याक्स 25% छ। यसको 25% काट्यो भने कति हुन्छ हाम्रो 15,000 हुन्छ। 15,000 घटाउनु भयो कति आयो त, नेट प्रोफिट कति आयो त हामीसँग 45,000 आयो। यहाँ हजुरलाई म तल सल्भ गरिदिएको छु। नेट प्रोफिट अपरेटिङ प्रोफिट भनेको इबिआइटी हो, earning before interest and tax हो। योबाट हामीले इन्ट्रेस्ट घटाउँछौँ, इन्ट्रेस्ट यसमा छैन ट्याक्स, इबिटी आयो, अर्निङ बिफोर ट्याक्स आउँछ, त्योबाट ट्याक्स घटाउनु, यसकै 25% काट्नुभयो भने कति आयो, 15,000 आयो। 60,000बाट 15,000 सरकारलाई कर तिर्नुभयो भने नेट प्रोफिट कति भयो त हाम्रो 45,000 भयो है। त्यसरी 45,000 नेट प्रोफिट भइहाल्यो। र इक्विटी भनेको के हो, एसएचजी हो। एसएचजी हामीले भन्दा पहिले निकाल्छ, भेरी भेरी इम्पोर्टेन्ट, अलिकति गाह्रो छ, ध्यान दिएर बुझ्नु होला। र नेट प्रोफिट हामीसँग 45 र एसएससी 2,80,000 डिभाइड गर्नु कति आयो, 16.07% हाम्रो के आयो त रिटर्न अन इक्विटी आयो। अब त्यसपछि हजुरलाई नयाँ पोइन्ट आएको छ यहाँ अर्को, यो मार्केट रेसियोको हो, यो नयाँ पोइन्ट यो dividend per share. Dividend per share भन्न सक्छ, अर्निङ पर सेयर भन्न सक्छ, बुक भ्यालु पर सेयर भन्ने बित्तिकै यो पर सेयर आउने बित्तिकै नम्बर अफ सेयर डिभाइडमा जान्छ। जे हो त्यो माथि राख्ने, हामीले डिभिडेन्ड हो डिभिडेन्ड माथि राख्ने, डिभिडेन्ड माथि राख्छौँ। अब डिभिडेन्ड कहाँ दिएको छ भन्नुहुन्छ भने हजुरलाई यहाँनिर दिएको छ, हेर्नुहोस् डिभिडेन्ड यहाँ दिएको छ, हजुरलाई डिभिडेन्ड दिएको छ 20,000 इक्विटी डिभिडेन्ड भनेको छ है, 20,000 इक्विटी डिभिडेन्ड भनेको छ। र अब नम्बर अफ सेयर कसरी पत्ता लगाउने यता हेर्नुहोस्, एकछिन ध्यान दिएर बुझ्नुहोस्। यो इक्विटी सेयरको अमाउन्ट कसरी आउँछ, एन इन्टु पार भ्यालु भन्ने आउँछ नि, एन इन्टु पार भ्यालु भनेर इक्विटीको भ्यालु आउँछ। यो एन इन्टु पार भ्यालु गरेर हामीलाई 2 लाख आएको हो नि त। हो यसैलाई 2 लाखलाई पार भ्यालुले डिभाइड गर्यो भने नम्बर अफ सेयर आउने हो नि त। त्यसरी नम्बर अफ सेयर कति आयो त, 2,000 आयो। ध्यान दिने, 2 lakh divide by par value हामीसँग छ, पार भ्यालु कति छ, 100 छ, 100 डिभाइड गरेर कति आयो हाम्रो 2 लाख नम्बर अफ सेयर के हो आयो। ल यो नम्बर अफ सेयर हजुरले राख्नुभयो भने यसरी यी हेर्नुहोस् त, नम्बर अफ सेयर हाम्रो कति छ 2000 आयो। यो गरेको कति आयो त, यो अर्न डिभिडेन्ड पर सेयर, एउटा सेयरको भ्यालु कति भयो त, एउटा सेयरको लाभांश दिने दर कति भयो त 10 रुपिस भयो। ल त्यसपछि हामीलाई अर्को क्वेसनले के भनेको छ भने या भइसक्यो या जी होला। अब जी बनाउँदा त हजुरले धेरै पढाइ गरिसक्नु भएको छ। नेट प्रोफिट मार्जिन भनेको छ। मार्जिन भन्ने बित्तिकै सेल्स तल हुन्छ, यो मार्जिन भन्ने बित्तिकै सेल्स तल हुने भयो, त्यसरी सेल्स तल हुन्छ। यो नेट प्रोफिट जे को हो त्यो माथि नेट प्रोफिट माथि हुने भयो इन्टु 100। ल अब नेट प्रोफिट 45,000 छ, हामीसँग सेल्स भनेको 4 लाख आएको थियो, रिक्वायरमेन्ट एमा निकालेको थियौँ, इन्टु 100 गर्ने बित्तिकै 10 पोइन्ट तपाईँको 11 आउँछ जस्तो लाग्यो। ल 11.25% के आयो त आन्सर आयो। ल यसरी हामीले यसलाई के गर्छौँ सल्भ गर्ने भएको छ। आज हामी यति गर्दै हस् त नमस्ते, अर्को भिडियोमा